हाम्रा धरानमा बनेका पार्कहरू पनि एउटा अवहेलनाको हिसाबले हेरिने र चाहिँ ती पार्कहरूलाई भने जस्तो मेन्टेनेन्स नगर्नको कारणले गर्दा खण्डहर बनेर जाने त्यो कुरा यहाँ मात्र होइन, हामीले थुप्रै थुप्रै अन्य ठाउँमा हामीले देखेका छौँ। तर त्यस्तो गर्नाले हाम्रै बजेट अथवा हामीले गरेका परिश्रमहरू र पछिल्ला अर्का नेतृत्वहरूले चाहिँ त्यसलाई सही तरिकाको मूल्याङ्कन र सही तरिकाको भूमिका निर्वाह नगर्दा पनि त्यो चिज हुन आएको छ, जसले चाहिँ भनेको चाहिँ राज्यले आम्दानीको स्रोतहरू गुमाउनु पर्ने त भइगयो भइगयो, तर त्यसको अलावा त्यहाँ लगाएका जो चाहिँ बजेट हुन्छ अथवा त्यहाँ लगाएका लगानी हुन्छ त्यसको सत्यानाश हुनेछ। रेडी हुनुहुन्छ बहिनीहरू?
ल रेडी।
ल ल आउनुपर्छ सबैजना।
ताली बजाउनु।
ओ कान्छी कान्छी पनि नाच्नुपर्छ अब।
दिदी बहिनीहरू नाच्नु।
ल आज मेरो जुत्ताको हालत चाहिँ पुरा बिल्ली बाठ भयो। कस्तो बिल्ली बाठ भयो भन्दाखेरि यस्तो आयो, खुट्टा चिप्लेर यहाँ घाउ पनि लाग्यो। अनि जुत्तो चाहिँ यसरी बाँधेको छु, यो लेस निकालेर बाँधेको, जुगाड त गर्नै पऱ्यो केही न केही होइन। लेस निकालेर पहिले अब फ्याट्टै यस्तो भइगयो, यस्तो भएपछि त लाउन सकिएन। अनि ट्याक्कैसँगले अब घर आउने कुरो पनि भएन, मिसनमा हिँड्ने मान्छे। ट्याक्क यसलाई चाहिँ लेसलाई निकालेर ट्याक्क यसरी बाँधेर चाहिँ आज दिनभरि काम लगाइयो पड्के। ल बाई बाई जुत्ता, thank you so much for your cooperation. Hello दर्शक नमस्कार भन्न चाहन्छौँ। यति बेला हामी आरा धरानमा आएको छौँ र आज श्रमबारको दिन हो। हामी चाहिँ जुटिरहेको छौँ ग्याबिनको लागि र यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो दिदीबहिनीहरू आइराख्नु भएको छ। उहाँहरूले केही खाजा नास्ताहरू लिएर आइराख्नु भएको जस्तो देखिन्छ र पक्कै पनि यो श्रमबारको दिनका लागि उहाँहरूले चाहिँ खानासानाहरू बनाएर खुवाउनु हुन्छ र साँच्चै नै श्रमदाताहरूलाई भोक लाग्छ काम गर्दाखेरि र यो खानाको व्यवस्था पनि संसारभरि रहनुभएका नेपाली भाषी र नेपाली दाजुभाइ दिदीबहिनी नेपाली आमा बुवाहरूले आफ्नो पेट काटेर भन्नुपर्छ। वास्तवमै पैसाले डकार आएको त को हुन्छ र होइन, अथवा स्विस ब्याङ्कमा पनि पैसा नअटेर चाहिँ कहाँ दिउँ कहाँ खुवाउँ भनेको त को हुन्छ र, हुँदैन। मन हुने, हृदय हुने र चौडा छाती हुनेहरूले सहयोग गर्ने हो। उहाँहरूले चाहिँ भनेको श्रमदाताहरूले गरेको मेहनत परिश्रम र त्यो काम देखेर चाहिँ उहाँहरूले पनि मेरो तह र तब्काबाट मैले सक्ने जति कति सहयोग गर्न सक्छु भन्ने हेतुका साथमा उहाँहरूले पठाउनु हुने हो। यहाँहरूलाई हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। मानवता हुनुको पहिचान नै सबैभन्दा मुख्य उत्कृष्ट व्याख्या यही नै होला जस्तो लाग्छ मेरो विचारमा। महानुभावज्यूहरू, यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो म्याक्सरका टिम भनेर चिनिन्छ। हाम्रो म्याक्सरको टिम चाहिँ भनेको बिहानै आएर ग्याबियनहरू यत्रो बुनिसक्नु भएको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। अब श्रमदाताहरू पनि भटाभट आउने क्रम जारी छ र मेयर साहब आएर सेफ्टी ब्रिफिङ अनि केही सन्देशहरू दिइसके पछाडि हामी हाम्रो आजको काम सुरु गर्नेछौँ। धरान उपमहानगरपालिकामा मात्रै नभएर अन्य देशका थुप्रै भूभागहरूमा यसपालिको भारी वर्षाको कारणले गर्दा धनजनको क्षतिहरू भएको कुराहरू हामी सुन्न सकिन्छ। हेलिकप्टर क्र्यासदेखि लिएर चाहिँ भनेको सडक दुर्घटनाहरू कति भए, त्रिशुली अथवा नदीहरूमा कति, खोलाहरूमा कति चाहिँ बसेसहरू अथवा हाम्रा सहरी साधनहरू पल्टिए र धनजनको क्षति भयो भन्ने बारेमा पक्कै पनि राज्यसँग हिसाब किताब छ नै। त्यसै सन्दर्भमा धरान पनि अछुतो रहन सकेन। धरान उपमहानगरपालिकाभित्र पनि थुप्रै घटनाहरू भए। हाम्रा केही ठाउँमा बिरुवाहरू बगाउनेदेखि लिएर केही रक गार्डनमा केही सामान्य क्षतिदेखि लिएर चाहिँ हाम्रो खोलाहरू गइरहेका छन्, जसको कारणले गर्दाखेरि हाम्रा साइडमा रहेका ग्याबेनहरू जीर्ण अवस्थामा भएको कुरा सत्य हो। प्राकृतिक प्रकोपका रूपमा जो चिजहरू हुन्छन् त्यसलाई हामी मानवहरूले छेक्न सकिँदैन। जस्तै संसारभरि ठुलो ठुलो क्षति बनाएर गएका सुनामीदेखि लिएर आँधी तुफानदेखि लिएर र के अरे बाढीहरूदेखि लिएर यस्ता चिजहरूबाट थुप्रै हुन्छन्। हामीले बुझेका छौँ र भोगेका छौँ र देखेका पनि छौँ। 72 सालका जस्ता भूकम्पहरू पनि आउने गर्छन्। यी भनेका प्राकृतिक डिजास्टर, नेचुरल डिजास्टर भएको हुनाले यसमा कसैले काबु गर्न सक्दैन। महानुभावहरू, संसारका ताकतवर मुलुकहरूले पनि त्यसलाई काबु गर्न सक्दैनन् अथवा कन्ट्रोल गर्न सक्दैनन्। यति मात्रै हो, हाम्रो भूगर्भ शास्त्रीहरूले यस्तो हुन्छ है भन्ने मात्रै हो। त्यसमा प्रिकसनहरू केही गर्न सकिन्छ, तर साँच्चै नै रात परिसके पछाडि कुनै पनि वैज्ञानिकले रोक्न सक्दैन र दिन भइसकेपछि कुनै पनि चाहिँ वैज्ञानिकले त्यो दिनलाई रात बनाउन सक्दैन। सत्य यति मात्रै हो, रातलाई चिर्नका लागि उज्यालो बिजुलीहरू बनाउन सकिएला, दिनको घाममा अथवा पानीमा हावाहुरीमा बाँच्नका लागि केही त्यस्ता सेफ्टी ठाउँहरू बनाउन सकिएला, तर ब्रह्माण्ड नै परिवर्तन गर्न सक्ने अवस्था छैन। त्यसै कारणले गर्दा नेचुरल डिजास्टर भएको छ, दुःखद पक्षहरू भएका छन्। यद्यपि पनि नेचुरल डिजास्टरहरू केही भए भन्दैमा रोएर बस्ने होइन, हामी परिश्रम र मेहनत गर्नुपर्छ भन्नका साथमा यसरी सबैजनाले चाहिँ ऐक्यबद्धता जनाउनु भएको छ। यहाँनिर को कहाँबाट, को कस्तो चाहिँ ब्याकग्राउन्डबाट र कसले के भन्नुभन्दा पनि यहाँ हामीले के कति कामहरू गर्न सकिन्छ भन्नका लागि सबैजनाहरू उपस्थित रहेर काम गरिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ विगत 2.5 वर्षदेखि निरन्तरमा चलिरहेको यो अभियान अब हामी हेर्नेछौँ। आजको हाम्रो अभियान, आजको हाम्रो काम कस्तो हुनेछ। हामीले जहिले पनि काम गरेका छौँ, निर्मम भएर काम गरेका छौँ र श्रमदाताहरूले निर्ममतापूर्वक काम गर्नुभएको छ। यसमा सबै मनका धनी र साँच्चै नै 6 दिन पेटका लागि एक दिन देशका लागि भनेर जति काम गर्नुहुने तपाईँ तमाम जति सक्दो तपाईँहरूले गर्नुभएको छ। कसैले धेरै कसैले थोरै, आफ्नो क्षमता र आफ्नो औकात अनुसार अथवा आफ्नो ज्यानले भ्याए अनुसार भनौँ न गर्नुभएको छ। सबैप्रति नमन। अब आजको हाम्रो कार्यक्रम केही क्षणबाट सुरु हुनेछ। तपाईँहरूलाई भिडियोहरू देखाउँदै जाउँला।
उठेको छैन।
यो चाहिँ त्यो के पो भन्छ दाजुहरूलाई बान्ने
खोइ हजुर, लेसिङ तार पनि हो, हुक पनि हो, अल्झाउने तारलाई ए हाम्रो ग्याबिनलाई अल्झाउने हुक पनि हो।
लेसिङ तार अलाउने हुक, ए त्यसरी बनाउने रहेछ नि त यो ट्याक्क। ल यो हुक चाहिँ बुक भइसक्यो होइन?
हुक बुक भइसक्यो। अब उता गएर
लु सन्तोष भाइ, हामी माथि ठाउँ हेर्नु।
ए सन्तोष भाइहरू धमाधम गरिराख्नु भएको छ। ल धमाधम साथीहरू।
हजुर।
ल यो बनाउनु सबैलाई आउँछ है प्रायः,
यसको ऊ कहाँ गयो?
सबैले
उता गरिराख्ने नै होला।
हामी त गरिरहने मान्छे नै हो, मिस्त्री हो।
हो नमस्कार नमस्कार है नानाहरू भन्नेहरू।
नमस्ते, जय बहिनी दिदी नमस्ते।
अनि राजकुमार सर ल है धमाधम हुनुहुन्छ।
नमस्ते नमस्ते सर नमस्ते।
यो के चिज रहेछ यो?
यो चाहिँ जालीको लागि, यो ग्रामीण जालीको लागि चाहिँ तपाईँको बाँध्ने एउटा औजार।
ए
यसको नाम चाहिँ यसलाई हुक भन्दो रहेछ कि अब आफ्नो आफ्नो भनौँ न सजिलोको हिसाबमा चाहिँ नाम कसैले हुक भन्छन्, कसैले अब मैले चाहिँ औजार, अब यसमा चाहिने एउटा औजार।
मान्ने है हुक औजार, ठिक छ। भनेपछि जाली बुन्दै हुनुहुन्छ,
यो एउटा त्यो पार्टिसन एउटा राख्नु न ल।
जाली बुन्दै हुनुहुन्छ?
जाली बुन्दैछौँ, जाली बुन्दैमा यी तारहरू छ यहाँ त्यो।
ए भनेपछि आज पनि तपाईँ आउनुभयो?
अब जाली अस्तिको हप्ता पनि आएको थिएँ, आज पनि आएको थिएँ। हजुर, आउनु पर्छ त्यति काममा।
प्रायः देखिरहन्छु, पहिले पहिले पनि आइराख्ने भएको हो तपाईँ होइन?
हजुर, त्यसो हुन्छ, मजाले काम गर्ने अनि हुन्छ, एक्सर्साइज गर्नुपर्छ
ए हो त नि। अनि कति वर्ष पुग्नुभयो तपाईँ?
काम। अब 9 सालले 70 71 लाग्यो, 72 लाग्यो। अब
अनि यतिका उमेरमा पनि तपाईँ आइराख्नुहुन्छ है?
अब यो कनेके त आइहाल्छ नि, काम गर्नु पऱ्यो होइन।
हो।
यसो रमाइलो हुने, आओस् गर्ने, यसो ल है भाइ हो काम गर है भन्ने, ल ल ठिकै छ भनौँ। अब त्यो।
आज 2081 साल भदौ महिनाको चाहिँ 22 गतेको श्रमबार हामी फेरि पनि देशका लागि काम गरौँ भनेर देशलाई सोचेर आएको छौँ। यहाँ कोही कसैको लागि आएको होइन, सिर्फ देशको लागि आएको। न तपाईँ अर्को साम्पाको लागि आएको हो, न अर्को साम्पाको तपाईँको लागि आएको होइन। सिर्फ देशका लागि हामी श्रम गर्न आएका छौँ। यहाँहरू सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक सलाम, हृदयदेखि सम्मान गर्न चाहन्छु। हामी धरानमा श्रमदान गर्दै गर्दै थुप्रै थुप्रै कामहरू गर्दै अगाडि बढिरहेका छौँ। त्यसमा अहिलेसम्म थुप्रै मानिसहरूले श्रमदान गरिसक्नु भएको छ। कोही श्रमदान गरेर विदेश गइसक्नुभयो, कोही यहीँ हुनुहुन्छ है। सबै मानिसहरूले श्रमदान गर्नुपर्छ भन्ने हाम्रो आह्वान हो र त्यो मुताबिक चाहिँ नै हाम्रो श्रमदान अभियान चलिरहेको छ। यो जहाँ हामी उभिरहेका छौँ यो पनि हामीले श्रमदानबाटै बनाएको हो। यो चौतारा है। यहाँ पहिला चाहिँ छाप्रा छुप्री है, फाटेको तिरपाल के के जाने यीहरू यस्तो थुप्रो थियो। त्यो छाप्रा छुप्रीलाई हामीले तल व्यवस्थापन गऱ्यौँ। पारी त्यस्तै थियो है। जम्मा 11वटा सानसानो भटेराहरू छाप्राहरू पसलहरू थियो, त्यसलाई चाहिँ तल हामीले welcome front बनाएर व्यवस्थापन गरेर पारिवारिक पार्कहरू बनाएका छौँ र यो सबै हामीले श्रमदानबाट गरेका छौँ। श्रमदान भन्ने बित्तिकै चाहिँ होइन, निस्वार्थ भावनाले देशका लागि गरिने कर्म है। यो श्रमदानमा विशेष गरी हामी शारीरिक काम गर्छौँ, पसिना बग्छ यहाँ, र त्यो श्रमदान अभियानले थुप्रै काम हामीले गरेका छौँ। यहाँ मैले परिचय दिइराख्नु पर्दैन। यो सबै कुरा वरिपरि देखिने सबै श्रमदान र श्रमदान गर्नका लागि आउनुहुने सम्पूर्ण श्रमदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। सबैजना, एकजनालाई पनि धन्यवाद दिएर होइन हुँदैन, सबैलाई श्रमदानमा आउनुहुने श्रमदाताहरूलाई धन्यवाद मेरो तर्फबाट र श्रमदानको तपाईँको के अरे अगुवाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी पारिपट्टिको रक गार्डनको प्रोटेक्सनको काम सुरुमा गर्छौँ। केही ढुङ्गा खोलाबाटै उठाउँछौँ सुरुमा, केही ढुङ्गा यताबाट पनि तान्नुपर्ने हुन्छ होला, किनभने यही त्यो खोलाको मात्रै ढुङ्गाले पुग्दैन भन्ने लागेन त्यो ढुङ्गा यहाँले। विशेष गरी छोरा मान्छेहरू होइन, अलिकति बलियो बलियो टाइपको छोरा मान्छे, म जस्तो भन्नु मिल्दैन तर होइन, अरू चाहिँ विशेष खट्नुपर्ने होइन, काम गरेकै हामी इमान्दार बन्नुपर्छ है। आफ्नो शरीरले भ्याएछ। अब कोहीको शरीर होइन 25 केजीको 30 केजीको ढुङ्गा उचाल्ने हुन्छ, कोहीको चाहिँ 5 केजीको उचाल्ने हुन्छ, तर सबैको शरीर एउटै नभए पनि हाम्रो इच्छा एउटै छ, यो देश बनाउने जुनुन हाम्रो छातीभित्र छ। त्यसले गर्दाखेरि हामी सबैले सकेको श्रम गर्छौँ है। म यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। त्यो अब धेरै गफ गरिरहौँ भने दिन जान्छ है। त्यसै पनि हामी ढिलो भइराखेका छौँ। 6:30 समय दिएको, आउँदा आउँदै है त्यता त्यता छेउमा बेला भयो, फेरि सायद मैले बोल्नै पऱ्यो। एकछिन नबोलिदिनु, नल्काउदिनु है, गर्दाखेरि ढिलो भएको। अब हामी श्रमतिर लाग्छौँ र यहाँ मैले विशेष गरी दुईवटा संस्था जस्तो समूह जस्तो होइन, ब्यानर सहित पनि आउनुभएको छ। एउटा चाहिँ स्कुल छ, कुन स्कुल हो, के कुन भन्नुभयो? लेबोरेटरी मावि धरान 8लाई हार्दिक स्वागत तथा धन्यवाद ज्ञापन गरौँ। ताली बजाएर र विद्यार्थीहरूलाई अवलोकन गराउनु होला होइन। विद्यार्थीहरूले बेसरी काम गर्नुपर्छ भन्ने छैन, बानी छैन है, त्यो छ। राम्रो सुन्नु है, भने मिस्टेक हुन्छ फेरि। सेफ्टी ट्रेनिङ आउँदैछ। अब केटाकेटीलाई खोला ठुलो छ, खोलामा खेल्न दिनु हुँदैन। पक्कै पनि अभिभावक शिक्षकहरू गाइड गर्न आउनुभएको छ होइन, यहाँहरूले आफ्नो टिमलाई गाइड गर्नुपर्छ। फेरि त्यहाँबाट बगाएर तल छाँगामा झारिदियो भने होइन हात खुट्टा भाँचिन सक्छ, अनि त्यो जोखिम नहोस्, त्यो खालको संस्कृति नहोस्, सतर्कता अप्नाउनु होला। लेबोरेटरी मावि धरान 8लाई हार्दिक स्वागत तथा धन्यवाद सम्मान गर्न चाहन्छु। नगरकोट समाज धरान 11बाट पनि श्रमदान कार्यक्रम त्यहाँ के अरे को ब्यानर सहित आउनुभएको छ, उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद र स्वागत छ हाम्रो श्रमदान। हाम्रो आगमन दिनभरि नै भइरहन्छ है, कोही खाना खाएर आउने, कोही के गरेर आउने भन्ने थुप्रो छ है। हाम्रो उल्लेख्य सहभागिता आज पनि रहनेछ। हामी यो बगानमा पारिपट्टिको रक गार्डनलाई पहिला जाली लगाएर संरक्षण गर्छौँ। यो सकेर हामी फेरि माथि निशाने ट्याङ्कीमा जान्छौँ। कामको लोभ क्या, कामको लोभ। मलाई केही कुराको लोभ लागेन जीवनमा, कामको लोभ चाहिँ साह्रै लाग्छ। श्रमदान यस्तो दिन है, तपाईँहरूसँग काम गर्न पाउने दिन, रात परिजान्छ हो, नपरोस् भन्छु परिजान्छ।
कतिलाई चाहिँ फेरि कतिखेर रात पर्छ र घर जाउँ भन्ने हुँदो रहेछ। मलाई चाहिँ रातै नपरे हुन्छ जस्तो लाग्छ। अब के गर्ने, प्रकृति र समयलाई हामीले रोकेर राख्न सकिँदैन। त्यस्तो छ र यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र धेरै कुराहरू गरिरहनु भन्दा पनि आज त्यस्तो खास ठुलो भिड पाखामा जानुपर्ने जस्तो चाहिँ केही पनि छैन। हामी सबैसँग एउटा एउटा औजार रहनेछ, त्यो औजार खाली हुनु भएन होइन, र औजार चाहिँ हामीले चाहिँ खोलामा पानीमा खोलामा फाल्नु पनि भएन। त्यो औजार सबै चाहिँ चलाउनुपर्छ, काम सकेको गर्नुपर्छ, तल पनि हामी ब्रिफिङ गर्छौँ। अब हामी एउटा हाम्रो गीत छ होइन, श्रमदानको राष्ट्रिय गीत भन्दा पनि हुन्छ, हाम्रो धरती हाम्रो आकाश भन्ने गीत गाउनेछौँ। त्यस पछाडि हामी हाम्रो श्रमतर्फ जानेछौँ। अगुवाई गर्ने साथीहरूले अगुवाई राम्रोसँग गरिदिनु होला। जो चाहिँ पुराना श्रमदाताहरू हुनुहुन्छ तपाईँहरू भूमिकासहित श्रम गर्नुपर्छ। भयो, रेडी भयो? भयो? सबैले मनले गाउनु ल।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले गाएको छैन, कतिलाई त शब्द आउँदैन होला। एकचोटि हात उठाइदिनु त सबैले, देश बनाउने हात। पक्का बनाउने हो देश?
बिल्कुल पक्का बनाउने। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हातेमालो गरौँ आजै सच्याएर आफैलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
साह्रो गाउनु होला।
यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो
हेर्दिन म अरूको आस,
हेर्दिन म अरूको आस,
बन्दिन म जिउँदो लास।
बन्दिन म जिउँदो लास।
हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास।
हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास।
सजाउँछु श्रमले परिवेश,
सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म,
हलो सरी जोतिन्छु म,
हलो सरी जोतिन्छु म,
हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा
मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म,
आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा।
स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ,
वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले,
आशा हेर्नु छैन मैले,
कसले मलाई के दिन्छ।
कसले मलाई के दिन्छ।
ऐना हेर्दा जो देखिन्छ
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ
ऐना हेर्दा जो देखिन्छ
उही हो देश बनाउने।
उही हो देश बनाउने।
आफ्नो देश बनाउनु छ,
आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने?
कसको आशा हेर्ने? म हुँ श्रमदाता।
म हुँ श्रमदाता।
साँच्चै नै ऐना हेर्दाखेरि हामी कसलाई देख्छौँ?
आफैलाई।
हो, ऐना हेर्दा जसलाई देख्नुहुन्छ त्यही मान्छेले देश बनाउने हो। अरूको आशा कहिले पनि नहेर्ने। अरूको आशा र विश्वास, अरूको आशा हेरेर अरूलाई विश्वास गरेको कारणले गर्दा हामीले धोकामाथि धोका खाइरहेको छ। त्यसले गर्दाखेरि दुईटा हात तपाईँहरूको, त्यही दुईटा हातले यो देश बनाउँछ र ऐना हेर्दाखेरि जसलाई देख्नुहुन्छ त्यसैले बनाउने यो देश। त्यो जोसका साथ, त्यो चेतनाका साथ, त्यो प्रतिबद्धताका साथ, त्यो अठोट र त्यो सङ्कल्पका साथ हामी श्रमदान गर्नेछौँ है। इमान्दार भएर श्रमदान गर्नेछौँ, यो देशलाई सम्झेर श्रमदान गर्नेछौँ। यहाँ तपाईँले हर्क साम्पाङले बोलायो होइन, किन मैले बोलाउनु? यो देशले बोलायो तपाईँलाई, यो समयले बोलायो, तपाईँको आवश्यकताले बोलायो है, तपाईँको सन्तानको भविष्यले बोलायो, त्यसले गर्दा तपाईँ श्रम गर्न आउनुभएको छ। हो कि होइन? हो कि होइन? जय श्रमदान। ल अब हामी औजारहरू
छोड्नु छोड्नु छोड्नु।
के बलियो मान्छे हौ, यता अलिक आउनु त खै, उता हेर्नु चाहिँ ल।
हाम्रो आजको कार्यक्रम मतलब श्रमदान एकदमै मेसिभ तरिकाले गइरहेको छ, एकदमै कठिन तरिकाले गइरहेको छ। चर्के घाम होस् या दर्के पानी होस्, श्रमदानमा आइसके पछाडि श्रमदाताहरूले उत्तिकै पसिना बगाएर मेहनत गरिरहेको देख्न पाइन्छ। साँच्चै नै हामी मेहनत गर्ने हो भनेदेखि केही न केही हुन्छ भन्ने एउटा ज्वलन्त उदाहरणका साथमा यो कामहरू भइरहेको छ। बजेटले अथवा पैसाले गर्ने कामहरू अलग्गै हुन्छन्, तर यसरी गरेर समाज सुधार अथवा गाउँ सुधार, टोल सुधार लगायत यो देश सुधार गर्न सकिन्छ महानुभावज्यूहरू। यसरी यो घाम देखिरहनु भएको छ, काम निरन्तर रूपमा भइरहेको छ। सबै बस यहाँ पसिना नआएका कुनै मानिसहरू छैनन् र पसिनाले नभिजेका र काम गर्न आएको काम गर्दिनँ भन्ने मनसाय भएका कोही छैनन्, सबले काम गरिरहेका छन्।
चलाउँदैन नि त्यसरी कि अब यहाँ मसिनो लगाइदिनुपर्छ।
यसरी आज पनि धेरै ग्याबिनहरू लगाइरहेको छ।
होइन, भयो भने ठुलै लाउनु।
महानुभावज्यूहरू,
यो त जगलाई दामी भयो नि त नि। अब हेर्नु त तल सपोर्ट जालीलाई पानी
यहाँनिर चाहिँ अलिकति जाली बाहेक खाली थियो, यो ढुङ्गाको बेसमा चाहिँ यसरी लगाइँदैछ।
अनि त्यो खत्रै आउने भल्ले खोल्दैन ठुलो खालको।
रे यो देशसँगै रौँला,
लु नमस्कार है, नमस्कार नमस्कार।
देश बिर्सी एकै पल बाँच्नु मैले नपरो,
बाँच्नु मैले नपरो,
देश बिर्सी एकै पल
देश बिर्सी एकै
बाँच्नु मैले नपरो, अर्को जुनी पाए भने यही माटोमा जन्म होस्, यही माटोमा जन्म हो। आहा, फेरि गाउँ त। देश बिर्सी एकै पल बाँच्नु मैले नपरो, अर्को जुनी पाए भने यही माटोमा जन्म होस्, यही माटोमा जन्म होस्। हाँसे यो देशसँगै हाँसौला, रोए यो देशसँगै रोला। कहाँ पुग्यो पुग्यो है, हामी यहीँ छौँ छैनौँ पक्कै पनि। देशको मायाले चलिरहेको अभियान हो श्रमदान अभियान। यो चान्चुने अभियान होइन। यो श्रमदानमा जोडिने मान्छे यो देशसँग जोडिन्छ है। दिनभरि हामीले पसिना बगाएका छौँ, यो देशको लागि बगाएका छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक सलाम गर्न चाहन्छु हृदयदेखि होइन। तपाईँहरूलाई मैले शब्दले यति सम्मान छ, धन्यवाद छ भनेर भन्न सक्दिनँ। त्यो छ। र अब हामी फेरि गीतहरू सुन्छौँ होला। यता खानाहरू खाएको छैन भने खाउँ, खाइसकेर फेरि गीत गाउन आउँ। धन्यवाद छ।
रेडी हुनुहुन्छ बहिनीहरू?
ल रेडी।
ल ल आउनुपर्छ सबैजना।
ताली बजाउनु।
ओ कान्छी कान्छी पनि नाच्नुपर्छ अब।
खै दिदी बहिनीहरू नाच्नु।
ल मानवज्यूहरू, अहिले भने भर्खरै तपाईँहरूले देख्नुभयो नाचगानहरू केही भयो, केही रमाइला समयहरू भए र अहिले फेरि यहाँनिर हामी अर्को केही क्याबिन गर्दैछौँ। अघि नै 2:30 बजिसकेको जानकारी म यहाँहरूलाई गराउन चाहन्छु। आज निकै थाकेको नि महसुस भइसक्यो, किनकि श्रमबारको दिनमा साँच्चै नै धेरै मेहनत गर्नुपर्ने हुन्छ र काम गर्नुपर्ने हुन्छ। काम नगरिकन हुँदैन नै। यहाँनिर चाहिँ भनेको हामी ग्याबियन अन्तिम अन्तिम चरणमा आइसकेको छौँ यहाँनिर र चाहिँ यहाँ हाम्रो टिमहरू रहेका छन्। यति बेला तपाईँहरूले देखिराख्नु भएको छ यो चाहिँ निशाने खोलाको माथिको बगर र त्यहाँनिर हाम्रो चाहिँ श्रमदान ट्याङ्क रहेको छ, जसको क्यापेसिटी 2,37,000 लिटर रहेको छ भने यतापट्टिबाट आउने भनेको खर्दु र चर्दु खोलाको यो हो मुहानहरू। यहाँबाट चाहिँ भनेको खोलाहरू बगेर गएर बग्दै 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 तल पुगेर चाहिँ कक्कसँग मिल्छ अनि त्यस पछाडि उँधोतिर यो खोला लाग्ने गर्दछ महानुभावज्यूहरू। र हामी रमाइलो गर्दै चाहिँ कामहरू पनि गरिरहन्छौँ। इन्टरटेनका साथमा काम गर्नको मजा नै अर्कै हुन्छ। अनि धेरैजना मानिसहरू जहाँ कि धेरै थरी को समाजबाट आएका अथवा धेरै हाम्रो बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक भएको हाम्रो समाजका सबै कालका मानिसहरू आएर एकै ठाउँमा काम गर्दा पक्कै पनि यो चाहिँ एउटा चाहिँ भनेको हाम्रो सोसाइटीको एउटा हार्मोनी पनि यही हो जस्तो लाग्छ। र साँच्चै नै वास्तविक समाज कस्तो हुन्छ भन्ने विषयमा यहाँबाट हामीले सिक्न सकिन्छ र देख्न सकिन्छ जस्तो लाग्छ। हामीले जतिसुकै कुरा गरे पनि, जतिसुकै भने पनि हामी काहीँ न काहीँ आफ्नो कम्युनिटी र आफूहरूको बिचमा मात्रै ज्यादा जोड दिएका देख्छौँ कहिलेकाहीँ, तर यहाँनिर भने हामीले त्यो देख्दैनौँ। किनकि को कहाँको कस्तो के को भन्ने कुराहरू भन्दा पनि काम गर्नुपर्छ भनेर तर र पसिना चुहाएर मेहनत गरिराखेका हुन्छौँ। के बच्चा, के वृद्ध, के युवा, सबैजनाहरूको मिश्रण तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई विभिन्न पत्रकारहरूले तपाईँहरूलाई देखाउनुहुन्छ फोकस गरेर कस्ता कस्ता मान्छेहरू आएका थिए। तर मैले भने तपाईँहरूलाई समग्रमा थोरै सटिक र मलाई लागेका कुराहरू र मलाई हेर्न मन परेका यो दृश्यहरू खिचेर मैले तपाईँहरूलाई चाहिँ देखाउने गर्दछु। मानवहरू यस्तरी छ, यसरी छ, थुप्रै थुप्रै हजारौँ श्रमदाताहरू उपस्थित थिए। तर यति बेला खाना खाइसके पछाडि हामी थोरै मात्रै रहेको छौँ। यद्यपि पनि थोरैमा पनि नर्मल्ली 80-90 जना भन्दा त ज्यादा नै होला पक्कै, मलाई जहाँसम्म लाग्छ। महानुभावज्यूहरू, आज यति बेला चाहिँ भनेको 3 बजेर 36 मिनट गइसकेको छ मेरो मोबाइलको घडीमा। टाइम यसले त्यो देखाइरहेको छ भने यति बेला म तपाईँहरूलाई यो आराधनाको दृश्य देखाइरहेको छु। हाम्रा श्रमदाताहरू, सम्पूर्ण श्रमदाताहरू फर्किसक्नु भएको छ र अब हामी पनि केही फर्किने सन्दर्भमा रहेको छौँ र म पनि फर्किँदैछु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ आराधनामा केही हाम्रा भिजिटरहरू अहिले पनि रहनुभएको छ। भिजिटरहरू आउने र जाने क्रम जारी नै रहन्छ दिनैभरि। यहाँहरूलाई सर्वविदित र थाहा भएको कुरा हो। उहाँहरू यसरी आएर नै साँच्चै नै धरानको अथवा आराधनाको शोभा बढाइदिनु भएको छ र यो गरिमालाई एउटा उचाइमा पुर्याउनु भएको छ। धरानभित्र रहेका आन्तरिक तथा बाहिरी पर्यटकहरूले धरानभित्र रहेका चाहिँ एउटा पर्यटनका लागि पर्यटकीय क्षेत्रहरूमा यसरी चाहिँ एउटा वृद्धि विकास भइरहेको छ। यो हामी आफैलाई पनि खुसीको र गौरवको कुरा हुन जान्छ। हामीहरू भने जस्ता राम्रा र सुविधामूलक अथवा चाहिँ भने जस्तो खालको पार्कहरू नभएको कारणले गर्दा हाम्रा धराने महानुभावज्यूहरू धेरै टाढा टाढातिर भिजिटमा गएको देख्न पाइन्छ र बालबच्चाहरू लगेर कहिलेकाहीँ कतै जानु पऱ्यो भने ती ठाउँहरू नभएको अवस्था थियो र कतिपय हाम्रा धरानमा बनेका पार्कहरू पनि एउटा अवहेलनाको हिसाबले हेरिने र चाहिँ ती पार्कहरूलाई भने जस्तो मेन्टेनेन्स नगर्नको कारणले गर्दा खण्डहर बनेर जाने त्यो कुरा यहाँ मात्र होइन, हामीले थुप्रै थुप्रै अन्य ठाउँमा पनि युट्युब च्यानलहरूको माध्यमद्वारा, टिभीहरूका माध्यमद्वारा हामीले देखेका छौँ। तर त्यस्तो गर्नाले हाम्रै बजेट अथवा हामीले गरेका परिश्रमहरू र पछिल्ला अर्का नेतृत्वहरूले चाहिँ त्यसलाई सही तरिकाको मूल्याङ्कन र सही तरिकाको भूमिका निर्वाह नगर्दा पनि त्यो चिज हुन आएको छ, जसले चाहिँ भनेको चाहिँ राज्यले आम्दानीको स्रोतहरू गुमाउनु पर्ने त भइगयो भइगयो, तर त्यसको अलावा त्यहाँ लगाएका जो चाहिँ बजेट हुन्छ अथवा त्यहाँ लगाएका लगानी हुन्छ त्यसको सत्यानाश हुनेछ। यसरी चाहिँ आज हामीले अत्यन्तै रमणीय मौसम अथवा घाम निकै लागेको थियो, पानी परिदिएन। यस मौसममा चाहिँ अत्यधिक मात्रामा काम गरिएको छ, सदा जस्तै फुल सेटिस्फाइड हुने गरी चाहिँ काम गरिएको छ। तपाईँ सम्पूर्ण महानुभावज्यूहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र अब चाहिँ भने हामी लाग्दैछौँ। यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, के गर्नुहुन्छ, यसो कमेन्ट पनि गर्दै गर्नुहोला र केही सुझाव सल्लाह पनि दिँदै गर्नुहोला। यहाँहरूको सकारात्मक सोच, सकारात्मक लक्ष्य र सकारात्मक ऊर्जाले चाहिँ केही न केही एउटा कम्पन छोड्नेछ समाजमा भन्दै यहाँहरूको पल शुभ रहोस्। सबैजनालाई नमस्कार, धन्यवाद।